सरकारमा काँग्रेस एमाले गठबन्धन गरेर सहकार्य गरिरहँदा प्रतिपक्षले अहिले पुनः सत्ताको खेल खेल्न थालिसकेको छ। सुरुमा सरकार गठन गर्न नै रोक्ने रणनीति लिएका प्रतिपक्षहरूले अहिले फेरि सत्तामाथि नजर लगाउँदा सत्ता नेतृत्वमाथि नै दबाव सिर्जना भइरहेको छ। मुख्यतः प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्र विपक्षी मोर्चा नै बनाएर मैदान उत्रिएपछि यसलाई वैकल्पिक सरकार निर्माणको थालनीको रूपमा पनि औल्याउन थालिएको छ। सुरुमा समाजवादी मोर्चालाई सक्रिय बनाएका प्रमुख प्रतिपक्ष दलका नेता एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विपक्षी मोर्चा मार्फत पत्रकार सम्मेलन गरेर घुमाउरो ढंगले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा पनि माग गरिसकेका छन्।
सरकार विद्युत महसुलको बक्यौता नतिर्नेहरूका पक्षमा उभिएको छ। नेपाल विद्युत प्राधिकरणमा चरम राजनीतिक हस्तक्षेप बढाइएको छ। भूमिहीन तथा सुकुम्बासी जनतालाई जग्गा उपलब्ध गराउने बहानामा भूमाफिया तथा भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने नियतले अध्यादेश जारी गरिएको छ। देशमा महँगी र सार्वजनिक ऋण बढेको छ। सुधारोन्मुख अर्थतन्त्र सकारात्मक झनै समस्यातर्फ उन्मुख भइरहेको छ। आर्थिक क्षेत्र चलायमान हुन नसक्दा आर्थिक परिसूचकहरू सकारात्मक हुन सकेका छैनन्। विश्वविद्यालय, संस्थानहरू तथा कर्मचारी तन्त्रमा चरम हस्तक्षेप तथा राजनीतिकरण भइरहेको छ। केही सीमित समूहको स्वार्थमा सरकारका संयन्त्रहरू परिचालित हुन पुगेका छन्। मिटर ब्याज पीडितहरूका समस्या समाधानमा सरकारले कुनै काम गर्न सकेको छैन। गृह प्रशासन र महान्यायाधिवक्ताको कार्यालय मार्फत कानुनी प्रक्रियामा दलीय छाया र विधिको चरम राजनीतिकरण गर्दै सहकारी ठगीमा आफू निकटलाई जोगाउने र विपक्षीहरूमाथि प्रतिशोधपूर्ण र पूर्वाग्रही तवरले अनुसन्धान र अभियोजन गर्ने अभियोजन प्रक्रिया अघि बढाइएको छ। सहकारी पीडितहरूलाई न्याय दिनुको साटो उल्टै थप पीडा दिने किसिमले सहकारी अध्यादेश जारी गरिएको छ। बहुमतको दम्बमा सरकारले एकपछि अर्को चाल्दै आएका यस्ता कैयौँ जनविरोधी कार्यको जनस्तरबाटै चर्को विरोध हुन थालेपछि संसदमा प्रतिरक्षा गर्न नसकी अध्यादेशको भर पर्नुपर्ने अवस्थाले सत्तारूढ गठबन्धनले सरकार सञ्चालनको नैतिक आधार गुमाइसकेको प्रष्ट हुन्छ।
विशेष गरी प्रतिपक्षी दल माओवादीले आफ्नो दलसहित नेकपा एकीकृत समाजवादी, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, राष्ट्रिय जनमोर्चा, आम जनता पार्टी आजपा र नेपाल समाजवादी पार्टी नेसपा सहित गरी 7 दलीय मोर्चा खडा गरेर सरकारमाथि घेराबन्दी गर्ने रणनीति अपनाएको हो। यसमा नागरिक उन्मुक्ति पार्टीको पनि समर्थन रहेको माओवादीको दावी छ। यद्यपि उसले औपचारिक रूपमै हस्ताक्षर भने गरेको छैन। यसरी संसदमा प्रतिनिधित्व गर्ने दलहरूलाई गोलबद्ध गराई सत्ता हत्याउने योजना बनाइरहेका प्रतिपक्षले संयुक्त रूपमै कार्यक्रमहरू गरिरहेका छन्। खास गरी सरकारले संसद नै छलेर अध्यादेश ल्याएको तथा संविधान संशोधनको विषयमा सत्ता गठबन्धनभित्र मत विभाजन भएपछि प्रतिपक्षले यो रणनीति अपनाएको देखिन्छ। मोर्चा बाहिर उपेन्द्र। प्रतिपक्षी दलहरूले विपक्षी मोर्चालाई शक्तिशाली र चलायमान बनाउने कोसिस गरिरहेका छन्। साथै प्रचण्डले समाजवादी मोर्चा पनि सक्रिय पारिरहेका छन्। यो अवस्थामा 5 सांसद रहेको उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल भने समाजवादी मोर्चामा सामेल भइरहेको छैन। आफू विदेशमै रहँदा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पार्टी विभाजन गरिदिएको भन्दै आफू कसैलाई सत्तामा पुर्याउनका लागि पुनः मोर्चाबन्दी नगर्ने बताइरहेका छन्। शनिबार मात्रै मधेस प्रदेशमा सम्बोधन गरेका उपेन्द्रले सहकार्य रहेकै बेला पिठ्यूमा छुरा रोप्ने र राज्य शक्तिको प्रयोग गरेर पार्टी विभाजन गरेको भन्दै प्रचण्डसँग मोर्चाबन्दी नगर्ने संकेत गरेका थिए। समाजवादी मोर्चामा उपेन्द्रको फरक मतले विपक्षी मोर्चालाई भने केही धक्का पुग्न सक्ने आशंका पनि गरिएको छ। सत्ताको चावी काँग्रेससँगै। सरकारले संसद मार्फत विधेयकका रूपमा ल्याउनु पर्ने कानूनहरू अध्यादेश मार्फत ल्याएको भन्दै विपक्षी दलहरूले भत्सर्ना गरिरहेका छन्। त्यस्तै विपक्षी दलहरू सरकारको कदमलाई खतरनाक, स्वेच्छाचारी र निरङ्कुश प्रवृत्तिको रूपमा व्याख्या गरिरहेका छन्। सरकारको यही गतिविधिहरूका विरुद्ध चर्को नारा लगाउँदै विपक्षीहरूले प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने माग समेत राखिरहेका हुन्। तर प्रधानमन्त्री ओली भने सुशासन र विकासकै लागि अध्यादेश ल्याएको दावी गर्छन्। मुलुक सञ्चालनका लागि परेका बाधा फुकाउन नै अध्यादेश ल्याइएको प्रधानमन्त्रीको प्रष्टीकरण छ।
कतिपयले त्यसको विरोध गर्न खोजेका छन्, अध्यादेशले शासन चलाउन खोजे भनेर। 15-20 दिनभित्र संसद आइसक्छ। संसद आएको पहिलो दिन त्यहाँ पेश गर्छौँ, त्यहाँ छलफल गर्छौँ र अगाडि बढाउँछौँ। 2 महिनाभित्र त्यसले टुङ्गो लागिसक्नुपर्छ। तर 2 महिनासम्म काम रोकेर बस्न मिल्दैन। एउटा देशको 2 महिना भनेको महत्त्वपूर्ण छ, अत्यन्त जरुरी कुराहरू अहिले खोल्न जरुरी छ।
उद्यमी व्यवसायीहरू अहिले पनि तडपिएका छन्, उनीहरूलाई अप्ठ्यारा नीति, हाम्रा नीतिहरू कानुनहरू बन्नुपर्दछ काम गर्नका लागि, काम रोक्नका लागि होइन। रोक्न कानुन बनेका छन् भने त्यस्ता कानुनलाई फेर्न पर्दछ र हामीले कामलाई अगाडि बढाउने, विकासलाई अगाडि बढाउने, जनतालाई सेवा पुर्याउने र व्यवसायीलाई मद्दत पुग्ने सकारात्मक कानुनहरू परिवर्तन गर्नुपर्दछ।
उता प्रतिपक्ष दलहरूले समयमै संसद आह्वान नगरिएको र सदनलाई छलेर ल्याएको अध्यादेशले संसदकै मान मर्दक गरेको आरोप लगाउँदै गर्दा प्रधानमन्त्रीले उक्त प्रष्टीकरण दिएका हुन्। यस्तै एमाले प्रतिपक्षलाई जवाब दिँदै आफूहरूले सत्ताको नेतृत्व गर्दा ताका संसद बोलाइएको समय स्मरण पनि गरिरहेको छ। यसरी सत्ता नेतृत्व गरिरहेको दल नेकपा एमाले र प्रमुख प्रतिपक्ष दलहरूबीच तारन्तार दोहोरी चलिरहँदा सत्ताको नेतृत्व नै मुख्य केन्द्रबिन्दु बनिरहेको छ। यो अवस्थामा कांग्रेसले एमालेसँगको सत्ता सहकार्यमा खासै समस्या नरहेको निष्कर्ष दिइरहेको छ भने माओवादी कांग्रेसलाई हातमा लिएर नयाँ समीकरण निर्माण गर्ने ध्याउनमा देखिन्छ। यसले पनि दलहरू सत्तालाई नै केन्द्रबिन्दु बनाइरहेको रूपमा व्याख्या गर्न सकिन्छ। तर उता कांग्रेसले एमालेसँग संविधान संशोधन र अन्य कार्य सम्पादन गर्ने क्रममा देखिएको बाधाहरूलाई भने समस्याको रूपमा पेश गरेको देखिँदैन, जसका कारण अहिले नै सत्ता तलमाथि भइहाले गम्भीर खतरा छैन। तर कांग्रेस नेताहरूको केही अभिव्यक्ति र गतिविधिहरूले गठबन्धनमा केही न केही समस्या छ भन्ने तथ्यलाई पनि उजागर गरिरहेकै छ। यद्यपि यसले सत्तामै प्रभाव पारिहाल्ने खतराको संकेत भने गरेको छैन। यसर्थ प्रतिपक्षबाट मोर्चा नै बनाएर संगठित रूपमै सरकार ढाल्ने योजना बुनिए पनि संसदकै सबैभन्दा ठूलो कांग्रेसले एमालेको विकल्प नखोजेसम्म सत्ता गठबन्धनमा कुनै खतरा पैदा हुने सम्भावना देखिँदैन।